Hello and good morning.
Good morning.
Good morning.
Morning. अझै ठुलो सरले भन्यो कि गुड मर्निङ तिनचोटि।
लु आजको भ्लग चाहिँ हाम्रो मन्दिरको छ है।
ल
Welcome back to my YouTube channel. कुन मन्दिर ल भन्नुहोस् त।
त भन्नु न कुन
ल तँलाई सोधेछु भन्न।
बागेश्वरी मन्दिर।
तँलाई थाहा रहेछ।
कुन मन्दिर रे?
पहिला पहिला खेल्न आउँदाखेरि चाहिँ म गएको थियो।
मलाई गीताको पकडाइ चाहिँ साह्रो मनपर्छ क्या। पकडाइ क्या यसरी। मलाई सपनामा त गर्दैन नि यस्तो।
है कस्तो
हेलो भन्दै थियो।
ओए म सपनामा कराएँ अरे भाइ।
हेलो त ठिकै छ कि मजाले यसो गरेर फेरि सिधा आएर घाँटी भने चाहिँ विचार गर्नु।
लिफ्ट बिग्रियो।
त्यहाँको लिफ्ट नचढे नि हुन्छ।
ल गुड मर्निङ केसी। ल काजी गुड मर्निङ। आजको भ्लग चाहिँ अब मन्दिरको छ, भिडियो हेरेर इन्जोय गरिदिनु होला। ल आजको हाम्रो मन्दिरको सफर होइन, हाम्रो आज टुकटुकेमा हुँदैछ भन्दै हुनुहुन्थ्यो है, थाहा छैन मलाई चाहिँ। जाने होइन त टुकटुकेमा भन्दै हुनुहुन्थ्यो। हामीलाई सेक्युरिटी गार्ड समेत हामी मन्दिर जाँदैछौँ है। तँलाई कुरेको मान्छे अगाडि लु छिटो आइज। दिदी म त हेर्नु न टाढा छ भनेर चार्जर सार्जर बोकेर हिँडेको। फेरि यस्तो चार्जै गर्नु पाएन क्या बिहान लुगा सुगा धोएर हेर्नु दिदी, हिजोको लुगा यस्तो धोस्न धोएँ होइन,
मैले पनि त लुगा धोएर अनि
त्यतिकै छोडिराखेको थिएँ अनि बिहान धोयो नि धुनै पर्छ भनेर।
अनि चार्जर गोजीमै ए भगवान्,
उही यहाँ गोजीमा हालेर हिँड्दा छु चार्जर।
केही गर्नु
अब हाम्रो मन्दिर प्रीति मैले हिजो म्यासेज चाहिँ गरेको थिएँ, आउँछ कि आउँदैन भनेको थियो। दिदी अझै 2 दिन भनेको छ भने मलाई चाहिँ उसले अब के भनेर झुट जिस्केर भने के भने मलाई थाहा भएन।
उतै छ र आएको छैन।
आएको छैन अरे। त्यही त आऊ कि नआऊ भनेर सोध्छ पो मलाई। मैले के भनेको भने तिमी आएर गेम खेल्छ कि खेल्दैन भनेर सोधेँ होइन, उसले खेल्दैन जस्तो भन्यो होइन। अनि त्यसो भए नआऊ कि नआउँछौ भन्दै मैले त।
सोध्नै पर्दैन नि अब खेल्ने मान्छेले।
होइन आउँछ होला, किनभने हामी 17 होइन त राखेको, भनिसक्यो थाहा छ तिमी आउँछ भनेर, ऊ बस्छु भनेर नि मिल्दैन नि त होइन। थाहा छैन, केही थाहा छैन। सरहरूसँग कुरा गर्नु भएन हजुरले?
बाउले गरेर
हो यहाँ सबैजनाले प्रीति प्रीति खोजिराख्नु भएको छ कि, त्यही भएर प्रीति अब भ्लग त ढिलै आउँछ, त्यही पनि मिल्छ भने आऊ। यहाँ त म पहिला जमानामा हिँडेको थिएँ क्या दिदी होइन,
म त फर्स्ट टाइम हो
सानो बच्चा म क्रिकेट खेल्न पनि आएको छु यहाँ।
नेपालगञ्ज त मेरो फर्स्ट टाइम हो। विराटनगर टाइपको रहेछ।
अँ बिहान बेलुका चाहिँ अलिकति शीतल हुने होइन दिदी, जब घाम थपेपछि त म 9 बजीदेखि चाहिँ स्टार्ट 12 बजी जस्तो हुन्छ काठमाडौँको घाम।
हो कस्तो हावा चलेको थियो रातको, तातो न।
यो भित्र जाने गल्लीहरू चाहिँ सानो बनाइदियो क्या है।
क्यामेरा लिएर बोकेर बसिरह बाहिर, त्यहाँसम्म मिल्छ, भित्र मिल्दैन होला। जाऊ है बजाऊ।
पेपर पनि लगाऊ,
यस्तो थालमै हो दिदी, यस्तो थालमा हो दिदी।
सजिलो हुन्छ पूजामा।
तिमी पनि लिने हो?
होइन, एउटा लाने टिमको लागि।
त्यही त टिमको लागि।
के छ बहिनी?
बकेट छैन यस्तो बकेट भएन।
छ।
अँ त्यस्तो बकेटमा चाहिँ राखिदिनु न बरु।
अलि छिटो छिटो ल।
जाऊ दुकानमा, एउटा दुकान कति ठाउँमा गरिदिने?
हजुर, एक ठाउँ
ए
लैजाऊ।
ओभर रहेछ
हाम्रो टोकरी कस्तो राम्रो देखेको क्या। ए गाला उडेन तेरो।
माता रानीको लागि सानोमा राखिदिउँ घुम्टो कि ठुलोमा राखिदिउँ?
सानोमा राखिदिनु,
सानोमा एकदम।
मजाले सोधेको त्यहाँ निकाल्नु न,
सबै सानो सानै राखिदिनु, सबै सानो सानै राखिदिनु।
सामान चाहिँ सबै होस् तर ठिक्क ठिक्कको।
तर थोरै थोरै।
थोरै थोरै।
धुपको एउटै राखिदिउँ,
अँ एउटा राखिदिनु, एउटा
कसले
यहाँ किनिराख भन न, भन त भन जाऊ, यहाँ किनिराख भन।
ध्वजा राखिदियो बहिनी।
पैसा छ नि तसँग?
धुप
पैसा मसँग पनि छ।
क्युआर गरिदिनु।
सबैजनाले हात लगाइदिनु ल, भइहाल्छ है।
यति हो।
यता चाहिँ सबै टिमलाई चुना लगाउने।
फुलै किन बहिनी, फुलै किन अरे
खै फुलसुल हालिदिनु ल, छिटो छिटो।
ल्याउँछु बस।
फेरि भन्नु नि।
यति कहाँ आउँछ अरूहरू नै
बाटोमा नि मुसा लाग्छ
मुसा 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 सबै तेल खाइदिन्छ, घिउ खाइदिन्छ हो।
अनि साँच्चै भन्नुभएको?
कपुर हो त्यो राखिदिनु।
बहिनी घिउ के दिया कहाँ राख्यो बाबु? आएन
सर्वनाश गरिदिनु भएछ मुसाजीले।
अर्को ठाउँ बहिनी गर्छु नानी। नानी घिउको दिया कहाँ छ? अँ छ कि छैन? कपुर
यिनीहरू कहाँ गयो भनेर पर्खे पर्खे होला कि गर्नु थाल्यो कि
एकछिन त्यो बाहिरतिर फोटो खिच भन्दै गरे हुन्छ क्या।
ल, बत्ती ल, घि पाल घिउ ल, दोनों ल।
ल ल ल भयो भयो।
ल ल भयो भयो। एक
खै त्यो टपरी भेटेन हौ, पेपरमा भयो भने हाल न। घिउ त त्यस्तो होला नि, उतै बाती भएकोमा हालिदिनु त। भइगयो नि, अझै अलिकति
एक तेल और काट दी बहिनी, तिल के ना देखे हो या ते पूरा सब सामान के अंदर गिर गया। तुम ध्यान नहीं दे तो कहे तुम 100 बार कहे।
भयो
त्यो बाती अलिक भिजेन होला हेर्नु त। छिटो छिटो राख्नु।
बस बहिनी एक मिनट।
अलिक तेल हाल्नु न।
बिजो बिजो हाँसो। ओ भयो भयो हुन्छ त्यति भयो।
एकछिन एकछिन, कपुर राख्नु, छिटो बल्छ, छिटो बल्छ कि।
के छ पछि आएर पेमेन्ट गर्दा हुन्छ है।
अरे भइहाल्छ बहिनी, पहिला तिमी सामान लिएर जाऊ, यो कपुर राख्यो भने छिटो बल्छ क्या।
गरिदिनु न, त्यहाँनिर हालिदिनु पर्यो। 10को जस्तो भयो नि। ल त मैले पनि गर्दिनँ, यसको एक अलि 100 रुपियाँ त। ए बहिनी 5 5 किलो तिनवटा। 10को भए पनि हुन्छ, 5को भए पनि हुन्छ। ल 5 गरिदिनु ल। गरिदिनु धेरै हुन्छ, त्यही हुन्छ ल। त्यही राख्नु हुँ, पर्दैन त्यो आफ्नो पैसा हाल्नु। यहीँ हालिदिन्छु बहिनी। त्यो मलाई पनि गरिदिनु त। केही छुटेन, त्यसमा पुगिहाल्छ कि। होइन, यो छुट्टै हो कि यो दानतिर यस्तो हाल्नु हो कि।
यहाँ छ है पैसा हजुरलाई।
तेरो पुगेको छैन होला त्यो।
कसको? यहाँ छ है 10 रुपियाँ। ल जाउँ। यो चाहिँ म दान गर्नलाई राखेको हो क्या।
खोइ थोरै जस्तो दिएर
होइन
जा तिम्रो नजाने हो? हुँदैन।
कुरेर बस्या हो। हो ल बाई बाई।
हातमा लाउने माला ल्याउनु न यस्तो।
अहिले त्यहाँ गएर गर्दा पनि भइहाल्यो नि, माला चढाउने हो र लाउने हो नि त, त्यहाँ गएर माग्दा भइहाल्यो नि, फर्किनु हुँदैन क्या। ए यहाँ पहिला कस्तो ताल थियो, सुक्यो रहेछ। ताल थियो नि यहाँ, कत्रो माथि नै थियो पानी। ओ बारिस थोरै पानी घटेर यस्तो भएको। ल ल ल के हो, होइन गराइराख्नु भएको रहेछ। सबै खोल्नु पर्यो नि त है। हात धुनु पर्यो यार, हात त धुनै पर्छ। हात धुन है, हात धुन है, हात धोयौ?
के किन यत्रो बेर लाएर?
त्यही सामान
आधी घन्टा भगे दिदीले र सँगै किनेको, भगे दिदीले किनेर भित्र आएर नि आधी घन्टा जति पर्खिसक्यो।
नरिसान।
पसल भर्खर खुलाएर
आयो। अब यहाँ त म्युजिक आउनु भएको रहेछ, म्युजिक। ल बधाई छ। फोटो हो, रोक एकछिन। हुन्छ हुन्छ दिदी हुन्छ। खतरा देखेछ हौ कलु, सबै ब्याउली जस्तो, सबै देवीहरू है, सरस्वती देवी सबैजना है। ओइ के हेरे के के हेरे तिमीहरू दुईजनाले माथि? के को निम के हुन्छ यसले?
अचार खान्छ।
मलाई थाहा छैन नि भाइ।
निमकै रुख हो नि त होइन? अचार खान्छ के? दिदीहरूले खानुहुन्छ कि खानुहुन्न त?
ला चुडाल दिएँ, माफ गर्नु होला मलाई।
पत्ता सुन्नु न, निम हो कि के हो थाहा भएन। निम हो कि होइन भने?
बादशाह त मिठो रहेछ हौ।
पकाइन हो।
ए होइन, यो बगाइनो हो। कस्तो निम हो कि निम हो? निम जस्तो नि छ त। होइन होइन, बगाइनको होइन, निमै हो, पात त त्यस्तै हो।
ल भन। तिमी भन न, तिमी भन। तिमी भन। तिमी भन न। तिमी भन न। आमा, कता कता हेरेर हेर्न। तिमी कहाँ हेरेर भन, नढाँटिकन भन। तिमी मलाई दुई दुई आइसक्यो, तिमी मलाई सोधेर हुन्छ? तिमी मलाई।
गइदेऊ अलिकति अलिकति होइन, धेरै गइदेऊ। तिमी फोटो नै खिचल बा? नै खिचल बा दिदी। Why? Okay, तिमीले खिचल बा? खिचल बा, कस्तो खिचल बा त? चौधरी भेट भयो फेरि मगर्नीसँग। मगर भाषा बोल। क्याजाले भन न। जुत्ता हातमा बोकेर हिँड्ने अब। हजुर। ए इसारा गरेर धेरै नमिला, नक्कली जस्ती कालिका बने हो, महाकालिका।
के को नाममा हो दिदी यो?
आफै किनेको नाममा। आफै किनेको नाममा।
आफै किनेको नाममा हो। खाइस् लड्डु।
किन त?
पूजा सम्पन्न। पूजा सम्पन्न किन आज?
मेरो यो चुन्नी कस्तो छ?
राम्रो छ। यहाँ हिँड्नेको झिलिमिली अड्क्यो क्या, घोडे जस्तो देखेछ।
झिलिमिली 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 झिल्ला लड्डुहरू मिल्ला।
ल आइज त एकताल, के हुँदैन कि आइज न।
ढिलो छ्या।
खायो मन्दिरको त खायो ल। अब
ओइ खोइ के अन्त त्योहरू?
अब खतरा जुम भएको
माथिसम्म देखाउनु न।
ल हो र। ए आमामामा कति रहेछ त यहाँ के रुख के घरभित्र होइन, यस्तो मजाको रुख होइन, अनि यस्तरी गएको क्या, डेन्जर बनेछ।
हेरेको थिइनँ।
यहाँ ठ्याक्क पूजा गर्ने सामान बनाएको छ।
बाहिर निस्केको।
ल्याएन कस्तो डेन्जर छ होइन।
ओइ यिनीहरूलाई मैले लड्डु किनिदिनु पर्यो भनेर एउटा नि आउनु होला।
छ्या सर यो पैसाले बेइज्जत नगर न यार।
आएन यहाँ 30 रुपियाँ रे। बाह्रको इक्जाम
गाइदेऊ।
तुझसे मेरा दिन
तुमसे मेरे दिल
खाली खुट्टा धेरै बेर उभिन सुन्न पैसा नभएर पापा
लु जाऊँ न त, जाने भए म चाहिँ हिँडेँ। हिँड है, जाम हिँड। त्यो झन् खुट्टा दुखिरह होला। मञ्जली कहाँ गई? मञ्जली मञ्जली अन्जन न तेर।
सब भ्लगर गएर सब्सक्राइब गरिदिनु गीता राणा मगरमा।
अब यो नाम चाहिँ नभन्न, बिल्ला हुन्छ।
साँच्ची गएर गीता राणा
नभन्न भन।
ए एउटा भयो भने भ्लगर बढ्छ क्या दिदी, त्यसरी हो भन्ने
अबि त्यस्तो नभन्न, मेरो आफै पर्छ, भन्नै पर्दैन।
हजुरको त भन्नै पर्दैन, थाहा छ।
भन्न त पर्छ कि, भन्न त पर्छ कि, त्यो नि यसरी नभनौँ न ल, भन्नु हुँदैन।
मान्छेले फ्यान भएर फेरि भोलि गीता दिदी गीता दिदी भनेर।
रङ्गशालामा यहीँको
होइन काठमाडौँको।
ओ अनि हाम्रो त्यो
यताको बोल्ने तरिका के, ओ दिदी, ओ दिदी, ओ दिदी भनेर बोलाउँछ कि सबले बोलाएर।
है अनि खदा अनि यहाँ
ओ दिदी, ओ साथी, ओ त थोपै हुँदो रहेछ।
यहाँ यहाँ अलि ठाडो छ क्या, सिधै ठाडो। तेलतिरलाई हेर्न हावापानी
सुर्खेतको झन् कस्तो छ नि धनी कि अनि
ठाडै हो। ल ल ल ल ल ल कस्तो राम्रो पो देखेको त, रातोमा रातो।
ढल कति गनाएको झऱ्यो।
ल
यिनीहरू धम्की गनाउने मात्रै हो। अनि हामी बाटो गएको त? कति टाढा आएको तिमी? कति टाढा आएको? आमै, ल ल ल, यत्रो बाटो हुँदैन, हरन बजाएर दिमाग खराब गऱ्यो भने। कस्तो तर्सियो मलाई, कस्तो हल्लाइदिएपछि म त यता दिदीसँग बोलिरहेको थिएँ। यस्तो गरेर म त लोटे जस्तो मानेको। लोटे कि लड्यो? खै लोटे नि भन्छ, लड्यो भन्नु त। आइ आइ आइ, लोटे भन्छ। यसरी, त्यसरी। के? खुट्टा सुन्ने रे? लाज छैन। लड्डु होइन? अनि ल ल, बढी बढी। काला धागा भन्न त अनि। देखाइ के देखाइ देखाइ। भयो भने नि त। Let's go. Let's go.
के जमुना दामी जिब्रो हेरेर आऊ है, हामी पनि हेरेर आएको। ल ल भरे हाम्रो ग्रुपमा पठाइदेऊ ल।
हामीले पनि जमुना
ओइ हाम्रो ग्रुपमा पठाऊ है।
हामीलाई चाहिँ दिदी
हजुर,
यस्तो यस्तो ठिक हुन्छ। हामीलाई चाहिँ होइन मन्दिर दर्शन एकदम राम्रो तरिकाले गराइदिनु भयो होइन, एकदम राम्रो तरिकाले के भित्रै छिरेर राम्रो तरिकाले हामीले त्यो
यस, हामीले कसको जिब्रो हेऱ्यौँ अरे?
हामीले
सबै सतीदेवी पतन भएको ठाउँ सतीदेवीको जिब्रो हेरेर आयौँ हामी।
नाम थाहा छ दिदी मुखमै, सतीदेवी
यो मौका चाहिँ जो कोहीले पनि पाउँदैन, हामी चाहिँ स्पेसल भएर हेर्नु पायौँ।
पाउँदैन, त्यही भएर हामीले दर्शन गऱ्यौँ।
मन्दिर स्पेसल भयो हाम्रो लागि आजको दिन
एकदम एकदम के अरे खुसीलाई सम्पन्न खै के भन्छ नि त्यस्तो टाइपको कि दिदी, प्रसन्न टाइपको क्या, सम्पन्न भन्न आयो त प्रसन्न टाइपको भयौँ।
खुसी लाग्यो है।
म
यस्तो मौका पाउँदैन को कोहीले।
होइन पहिला मैले यस्तो पाएको थिएन, आउन चाहिँ आएको छु दिदी मन्दिर, त्यो बाहिरको ताल जस्तो थियो नि, त्यो तालमा त पुरा पानी भरेको थियो, माथिसम्म त्यो पानी, अहिले चाहिँ सुकेको रहेछ।
ए अहिले चाहिँ
अनि एकदम रमाइलो लाग्यो।
रमाइलो, जस मजाले दर्शन गर्नु पाएँ है, पशुपति जस्तै आनन्द आयो।
अब हामी दसौँ राष्ट्रिय उहाँ सुर्खेत गयौँ भने दिदी देउती बजे पनि घुम्नुपर्छ।
हजुर,
एकदम एकदम मान्छ के उताको भनौँ न, उता मन्दिर देउती बजे एकदम सुन्नु पनि भयो होला, सुन्नु भएको देउती बजे मन्दिर, बुलबुले ताल सुनिरह हो नि है हामी काक्रे बिहार।
के भन त? सुनेको छु
तर म अस्ति न काक्रे बिहार चाहिँ राम्रै ठिकै लाग्यो है, तर बुलबुले ताल जाँदाखेरि चाहिँ
म अहिलेसम्म गएको छुइनँ है सुर्खेत, जाने मौका मिलोस् अनि दर्शन गर्न पाइयोस्।
गर्मी चाहिँ दिदी यस्तै गर्मी कि यहाँको जतिको त गर्मी छैन, तर गर्मी त गर्मी नै हो, त्यता पनि गर्मी नै हुन्छ।
नेपालगञ्ज फर्स्ट टाइम होइन,
तर हामी जाने बेला ठिक्क हुन्छ होला मौसम। म मङ्सिर भने होइन,
गीताको घर छेउछाउ फर्स्ट टाइम आउन पाइयो।
मेरो रङ्गशालादेखि घर तर अलिकति टाढै पर्छ दिदी, स्कुटीमा 10-15 मिनट।
जस्तो यहाँ पनि पूर्व जस्तै रहेछ, हाम्रो विराटचोक जस्तै रहेछ, ए जोगमुनी जस्तै रहेछ यो एरिया पनि, मोरङको जोगमुनी जस्तै रहेछ।
कस्तो रमाइलो लाग्यो बिहान बिहान, अझै बिहान आउन पाएको भए एकदम आनन्द।
अझ अझ 7:30मा आएको भए ठिक्क हुन्थ्यो, शीतल हुन्थ्यो नि त अझै, योभन्दा नि अझ बढी शीतल हुन्थ्यो।
हामी चाहिँ निस्किसक्यौँ। अब चाहिँ हाम्रो दर्शन कार्यक्रम, मन्दिर दर्शन परिक्रमा सम्पन्न भएको छ। हजुरहरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। ढिलो बोल्यो भन्दैछ कि म अलिक छिटो बोल्न सिक्दैछु। रोड त फेरि डेन्जरै हो नि। हजुर हुन्छ, नगर्दा नि हुन्छ, भिडियो हेरेर इन्जोय गर्दै पनि हुन्छ मलाई। हो
क्रप क्रप गरेर चाहिँ टिकटकतिर नहालिदिनु होला भन्नु।
क्रप क्रप गरेर चाहिँ पुरा टिकटकतिर है। मलाई त
गाली खानुसम्म खाएको भनिदिनु न।
गाली म त्यस्तो गाली सम्झिँदैन, तिनीहरू जस्तो सोध्छ हामी चाहिँ त्यस्तै सोध्छौँ नि। त्यही भएर मलाई वास्ता पनि हुँदैन, मतलब पनि हुँदैन त्यो बारे, यस्तो बारेमा त। अब
फ्यान फलोवर्सहरूको लागि
राम्रोले नि राम्रै भनिरहेको छ, नराम्रो लाग्नेहरूले नि नराम्रो भनिरहेको छ। त्यो मेरो ऊ पनि होइन नि दिदी, म त्यस्तो कुरामा लिँदा नि दिँदिनँ।
दिनु पनि हुँदैन।
अब यतिको त हुनु पऱ्यो नि दिदी होइन। अब नत्र यहाँ कसलाई थाहा हुन्छ र हामी कहाँ छौँ के गरेछौँ भनेर कसलाई थाहा हुन्छ र।
कहाँ छौँ के छौँ कहाँ गेम हुँदैछ कसरी थाहा पाउँछ।
अनि के, अनि त्यही त। हामी चाहिँ यहाँ अस्ति खाजा खान आएको थियौँ मन्दिरमा दिदी। हामीले मटनको मासु खाएर गएको, मोमो मासु मोमो मिठो थियो
तर मसला पनि दामी छ है मोमो।
है। म त्यहाँको चाहिँ खाएको छैन, त्यहाँको चाहिँ खानु लगाएर फाइनलको दिनतिर चाहिँ खानु
चिकन मोमो यस्तो स्पेसल छ है, राम्रो छ, पैसा पनि तिरे अनुसारै छ।
है। बस्नु त एकदम राम्रो हो क्या।
यस मिठो पनि छ नि त, राम्रो पनि छ त्यो त अब
खानाहरू त मैले जस्तो धेरै त्यहाँ कसले खायो होला अहिले त। गर्मीमा के बित्ति रुचेको दिदी, कस्तो खाना रुच्छ भने म त
है, राम्रो छ खाना
सबभन्दा धेरै त पापड खान्छु, पापड मनपर्छ।
खाना बस्ने राम्रो छ।
दिदी अरू केही भन्नु छ?
केही भन्नु छैन, यसरी नै सधैँभरि टिमसँग हिँड्न पाऊँ, टिमसँग जिताइराख्न पाऊँ। अहिलेसम्म त जिताइरहेको छु, 8-9 वर्षदेखि यता सँगै हिँडिरहेको छु, यसरी नै हिँड्न पाऊँ।
खाइस् हो कि?
खाएँ मजाले। अघि आउनु भएन कि मैले अन्डा सिँगै खाएँ, एकचोटिमै खाएँ।
हो, एउटा मान्छे नि दुइटा खा त, दुइटा खाए,
एकैचोटि खाएर अनि बाहिर भ्यू ओकालेर फेरि खाएको दिनले।
दुइटा खा, दुइटा, एउटा होइन, दुई, एउटाले पुग्दैन त, खानै पर्छ भने मानिनुहोस् नि, हेर विचार गर्नु। एउटा थपेर खा, खान सक्छ कि सक्दैनस्? खा, अन्डा खा, अन्डा खानुपर्छ। फलफुल हान्ने हुन्छ, फलफुल हान्ने मान्छेहरू नि फलफुल। सक्यो? ल ल ल ल, हामी पनि सकौँ होला
यसरी खानु पऱ्यो क्या। गीताले पनि त्यहाँ दुई पिस छोडेछ, यसरी खानु।
है। यो दुई पिस त दिदी डर लाग्यो। दिदीले भनिदिनु भयो खान्छु यार।
अहिले सबको चेक हुन्छ।
धन्यवाद हजुरलाई। कस्तो दिदी घिउ हाले अब यहाँ घिउ तपाईँले खानु भएन है?
म
घिउ हालेपछि मिठो आयो क्या। खानु दिदी, मिठो हुन्छ नि यो। दिदी यो त छोड्न पाइने, कालो कालो छ नि त।
पाएँ पाएँ।
छिटो खानुहोस् माता रानी।
माता रानी नै भएको रहेछ नि त।
गएर कस्तो थियो क्या।
कति राम्रो किनेछु।
खै दिदी आमा
कति राम्रो लाग्यो, दाग रहेछ भनेर फेरि लिन मन लाग्यो। आउने बेला देखाएँ कि
ल ल फेरि भन त, भन त।
मैले देखाएँ, फेरि आउने बेला टुकटुक चढिसकेको थिएँ है। तिमी के गर्छौ अरे? के गर्छौ अरे त्यो लुगा? किनेरै छोड्छु।
दिदीले कुरा बुझ्नुभयो के? अघिको जस्तै गरेर भन्न, त्यस्तो गरेर।
किनेर छोड्छु कि त्यो छोरोको लागि स्पेसल किनेर छोड्छु।
यतिको माया गर्नुपर्छ है छोरालाई।
यो किनिहाल्यो है, किनेर टुकटुक पनि चढिसकेको थिएँ क्या।
ल ठिक, ल ठिक ठिक।
यस्तै खेलौना हेर्दै हिँडेको, खेलौना पसलै रहेछ, लुगा पसल पो अहिले जिन्सको
तर दिदी यस्तो बच्चा बच्चीको सामानहरू क्या बच्चा बच्चीको सामानहरू अब आफैले अब यसै हेर्दा कस्तो मनपर्ने क्या होइन, अनि म पनि त्यो अर्काको बच्चालाई भयो नि किनेर लगाइदिन्छु।
ए कस्तो राम्रो कालो क्याप, सेतो टी-सर्ट, जिन्सको सर्ट,
तर
यसले हँसाउँछ। किन किन कान्छी किन,
म अस्ति
अझै एक्स्ट्रा मनपर्छ भने म थपिदिन्छु। ल म थपिदिन्छु।
त्यस्तो किन्ने मान्छे भए त सँगै लिएर हिँड्नुपर्छ है।
मैले तेरो छोरालाई केही दिएको छैन क्या, भेटेको पनि छैन।
रिमोटवाला गाडी किन्नु छ।
अब त्यस्तो त नभने स्यालेरी जान्छ।
सानो के ठुलो होइन।
ए सानो होला, ल म रिमोट।
त्यस्तो किन्ने मान्छे भए त म पनि छु है यहाँ।
म त किन्दिनँ फेरि भनिसक्यो त्यहाँ भ्लगमा।
म पनि छु है यहाँ।
बाबु त ठुलो भइसक्यो दिदी, अब लाज हुन्छ।
सानो हुन्जेल पनि छैन नि त किनेको है।
हो किनिदिनु भएन? म त त्यहाँ हाम्रो घरमा छोरा छ कि,
होइन लुगा त छ के, लुगा त छ, कालो छ त कसले कता कताबाट पठाइदिन्छ।
मैले त किनिदिन्छु।
छोरालाई के के किनिदिन्छ? आमा के हो लागेछ
त्यही पनि किन्नु मन लाग्छ।
म त जहाँ गए पनि आफूलाई धेरै भ्याएँ, तर फेरि
है।
म त आफूलाई भन्दा नि घरको मान्छेलाई हुन्छ धेरै।
त्यही हो, म आफूलाई भन्दा अर्कालाई धेरै हुन्छ क्या मेरो। फेरि
मेरो चाहिँ धेरै आफूलाई पनि हुन्छ अनि बाबुलाई हुन्छ अनि दाइलाई चल्छ आयो।
यो त चल्दैन कि जस्तो लाग्छ म त बेला बेलामा। ऊ एकमा पुगी, जिरोमा थियो त एकमा पुग्यो।
मेरो त बुढाबुढीलाई हुँदैन, बच्चालाई, आमाहरूलाई, घरको मान्छेलाई।
तर म त मन परेको लुगा छ भने त म आफै त ठोक्ने हो।
सावित्राहरूका
म आफै त ठोक्न सक्दिनँ दिदी, म त सक्दै सक्दिनँ।
म त अनि होइन एउटा न एउटा चिज चाहिँ ल्याइदिन्छु, दाइलाई पनि एउटा न एउटा चिज ल्याइदिन्छु, बाबुलाई त एउटा दुइटा भइहाल्छ, अनि मलाई धेरै हुन्छ।
बेलुका मलाई जानु दिने,
उहाँ लिएर जानु न, अनि उहाँले सपिङ गर्नुहुन्छ।
बेलुका मलाई जानु दिने, त्यहाँ उयो नजिक हो।
ल ल
जानु एकछिन
एकजना साथी चाहिँ चाहिन्छ।
ल के ल जान्छ त, धेरै नसोच, लानुहुन्छ।
स्पोन्सर पनि यही छ। हाम्रो गीता राणाजी है, गीता राणा सब्सक्राइब।
कस्तो होला यो दिदी होइन?
क्या फकाएको किनिदिन्छु कि किनिदिन्छु भनेर क्या फकाएको?
अन्त स्पोन्सर गर्यो भनेर हेर्न सब्सक्राइब गरिदिनु भन्छ त।
किन भन्नु नत्र स्पोन्सर गर्छ भने किन भन्नु?
हजुर।
युट्युबमै आइसकेको छ है धेरै। अब
आउनु
अयो
गीताजीले
अनि उता त झ्यालिटी गर्छस् त्यस्तो मान्दैन त्यो,
म झ्यालटी गरे होइन हौ।
गीता धनी छ नि त के भयो?
त्यस्तो भन्नु पर्दैन। अब दिदी सम्झिने ल, दिदी त्यस्तो धनी सुन्न।
भने पैसाको नभए मनको धनी हुनुहुन्छ क्या
मनको धनी, मैले के भनेको छु? मनको धनी भनेको छु म।
ए मनको भने म त के धनको धनी सम्झेर नि त, तपाईँहरू पनि त्यही फुटबल खेल्नु भएको, हामी पनि त्यही फुटबल खेल्नु भएको, तपाईँहरू हेर्नु अनि हामी पनि त्यही हो, बिस्तारै बिस्तारै तपाईँहरूलाई बचाउँदै होइन त दिदी।
त्यो त त्यही हो, सबैको पालो आउँछ,
अनि
भन्नु, सब्सक्राइब गर्नु भन्नु
सबैको दिन।
न
मैले गरिसकेको छु।
दिदीले त उहिले हो, दिदीको त उहिले हो दिदी।
तपाईँहरू तेस्रोमा होला, अरूहरूलाई भन्नु लगाउनु न।
तिमीहरू तेस्रोमा हो क्या?
तेस्रोमा होला कि तपाईँहरू? हामी दोस्रोमा होला।
ल ल कोयल दिदी, ल दिदीहरूले त होइन हेर्नु न, दिदीहरूले त अस्ति नै गर्नुभएको भिडियो भ्लग पनि हेर्नुभयो अनि मस्तले।
मैले पनि त गरेको छु नि।
म त नगरे नि म त आफै गरेर गरिदिने, आफ्नो चिनेको हुन्छ नि बोलेको सँग त आफै गरेर गरौँ।
मेरो यो कालो छ त धोस्न बनाउँछ। व्हाइट कलर त होइन, अर्को कलर राम्रो लाग्यो कि यो स्काई ब्लूमा थियो, अलि लाइटमा थियो क्या, डार्कमा।
अर्को कलर थियो होला नि त। ल ल है, अब फाइनली भनौँ न, फाइनल के भनौँ ल, हामी चाहिँ अब हाम्रो 20 रुपियाँ लिन्छ, हिँडेर पनि जान्छ कि अहिले चाहिँ त्यहाँ त।
20 रुपियाँ लिन्छ टुकटुकमा। यहीँ त नजिक गेटभन्दा अलिक उता आउने बेला गएर आउनु टुकटुकमा।
अनि त्यसपछि भन्न आएछ,
लुगा धुनु छ।
जा आफूले त धोइसकेर नि त्यहाँ टङ्गाइसक्यो।
कति बज्यो खाना?
मैले त डेन्जर लुगा टङ्गाएको छु, यसरी खतरा टङ्गिनु भएको छ। खाना खै कति बज्यो हो? ल गाइज, हामी मन्दिर परिक्रमा गरेर एकदम इन्जोय गऱ्यौँ है हामीले चाहिँ। अनि धेरै नै राम्रो खुल्ला दर्शन गऱ्यौँ होइन त, एकदम राम्रो।
खुला दर्शन पनि गऱ्यौँ भन्नु न। त्यसो भन्नु हुँदैन कि
अब त्यस्तो हतपत खासै त्यस्तो चाहिँ ला मोजा त ओए थोट बिजोग भएछ त नि।
बिर्सेर खुट्टा राखेछ।
ए त राख होइन, म कालो त लाम कि जस्तो लागेको थियो, किनभने मन्दिर जान्छ नि त, त्यो भएको कारणले कालो लाम जस्तो भएको थियो, तर भएन। नजरिया अब घाम चाहिँ दोस्नो तडक मडक धडक भएको छ है। आज चाहिँ रेस्ट या
राम्रो लागेछ लुगा, मलाई त सस्तो लाग्यो भाइ।
धेरै राम्रो छ नि।
अस्ति न यो भन्दा नि कति नराम्रो लुगा थियो, 1200 भने चप्पलमा किन्न जाँदाखेरि।
ओहो चप्पल पनि सस्तो हुनुपर्ने त लुगाहरू कहाँबाट लिएर आउँछ? त्यही नजिक बोर्डर छ होइन, नजिक ब्रो के अरे ब्रो अरे बोर्डर।
कहाँबाट लिएर आउनु कत्रो कट्टु के त
खै खै तपाईँको देखाइदिनुहोस् त। के हो त्यो? छोरालाई टी सर्ट हाफ प्यान्ट कस्तो राम्रो थियो ब्ल्याक एन्ड व्हाइटमा। मलाई त्यही भएर राम्रो लागेको।
भयो। अझ त्यसको सानी सानी उयो व्हाइट कलरको पठाइदिएको के पनि हो।
डेनमार्कबाट।
कम्बिनेसन मिलाएको हेर्नु न। आयो ल ल,
अब अझै एउटा आउँदैछ।
उसलाई चित्तै बुझाएन त्यो, मतलब एउटा मात्रै किनेर चित्त बुझाएन। सो गाइस है, हामी चाहिँ एकदम मन्दिर घुम्यौँ, कस्तो घुम्यौँ भने मन्दिरको दर्शन गऱ्यौँ है, एकदम एकदम कस्तो आनन्द तरिकाले गरेको, एकदम भित्रै गएर न सबै कुरा उ गरेर नै म पूजा गऱ्यौँ भनौँ न हामी टिमले, हामी सबैले।
एकछिन चार्ज गरिदिनु ल दिदी, म लुगा धुनु।
ला चार्जर। अनि हाम्रो भिडियोहरू हेरेर इन्जोय गरिदिनु होला। अब यही हो, अब हामी खाजासाजा खाएर अब एकछिन रेस्ट गर्छौँ होला। आज हाम्रो ट्रेनिङ सेसन अफ छ, नत्र यसो भिडियो बनाऊँ कि भन्ने सोच थियो, त्यसको लागि चाहिँ सरी भनौँ न, अब आफूले आफैलाई नै भिडियो गर्न पाएन। अन्त खासै टिममा हिँड्दाखेरि मलाई खासै भिडियो नै गर्न मन लाग्दैन क्या, किनभने सबैजना अब मजाले कुराहरू गर्दै टिममा गफहरू गर्दै कति कुरा हुन्छ नि, अब त्यस्तो कुरा अब यस्तो भिडियो सिडियोमा अब भनौँ न भिडियो टिममा भिडियो सिडियो ल्याउँदा चाहिँ अलिकति अप्ठ्यारो नै लाग्छ कि, अप्ठ्यारो भन्दा पनि मन लाग्दैन भनौँ न।
एउटा मजा खानु।
सो भिडियो हेरेर त इन्जोय नै गर्नुभयो होला। अनि हाम्रो गेम पनि छ अब आज, भोलि चाहिँ छ हाम्रो फाइनल, पुलिससँग छ। कति बजे? सेम टाइम त होला नि,
4 बजे।
4 बजे हो। ओहो गाह्रो छ यार, 4 बजे,
त्यही 4:15मा सुरु हुन्छ।
कस्तो गर्मी छ। अब thank you so much है तपाईँहरूलाई। अब कति कुराहरू चाहिँ अब हजुरहरूले कमेन्ट भन्नुहुन्छ, म खासमा कमेन्टै हेर्दिनँ है। अब कमेन्टमा पनि अब भन्नुहुन्छ नि हजुरहरू, अब म कमेन्टको चाहिँ खासै वास्ता गर्दिनँ, किनभने मेरो भिडियो हो नि त, मैले गराएको भिडियो हो। अब म पढ्न चाहिँ सबैको कमेन्टहरू पढ्छु, अब राम्रो कुरालाई चाहिँ लिन्छु है, नराम्रो कुरालाई चाहिँ अब मैले के भन्छ त्यो रिँगाएर फालिदिन्छु क्या, म वास्तै मतलब गर्दिनँ होइन। अनि त्यो भएको भएर सो भन्दै म हजुरहरूमा चाहिँ के भन्छ हौ थोत्री, यति हुँदै म बिदा हुन चाहन्छु। Thank you so much.